Hello everyone, welcome back to my channel. र आज हामीले पढ्न लागिरहेको छौँ time period of simple pendulum निकाल्ने टेक्निक। इजिली डिराइभ गर्छौँ, मजाले एक्सप्लेन गर्छु अनि सर्टकटमा यसको डेरिभेसन पनि गर्छु र इक्जाममा नयाँ मोडल अनुसार कसरी चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा पनि र के के प्रोभाबल क्वेसन हुन्छ यहाँबाट त्यो कुरा पनि सोध्छौँ है, हेर्छौँ है त। सो सिम्पल पेन्डुलमको डेफिनेसन लेख्नु पर्दाखेरि it is a heavy point mass suspended by an inextensible, लेख्नुहोस्, म बुझाइदिन्छु ल यसको मिनिङ के हो। An inextensible weightless string from a rigid support, from a rigid support. That means simple pendulum भनेको चाहिँ एउटा यस्तो पोइन्ट मास हो अरे, एउटा पोइन्ट मास हो अरे, डल्लो हो अरे। हेर्नुहोस् त, एउटा डल्लो हो अरे। त्यो डल्लोमा चाहिँ के हुन्छ अरे त भन्दाखेरि यसको यो तार जुन तारले गर्छ यो तार चाहिँ इनएक्सटेन्सिबल हुन्छ अरे, मतलब तन्काउँदाखेरि चाहिँ नतन्किने हुन्छ अरे र वेटलेस हुँदो रहेछ अरे। लाइक यो तारको चाहिँ वेटै हुने भए हुँदैन अरे। फ्रम अ रिजिड सपोर्ट, एउटा कुनै रिजिड सपोर्ट, यो चाहिँ हाम्रो रिजिड सपोर्ट भयो। रिजिड सपोर्टबाट एउटा हेभी पोइन्ट मास, हेर्नुहोस् त मैले यहाँ बनाइरहेको डल्लो हेभी पोइन्ट मास भयो, यसमा झुन्डाएको हुन्छ र कस्तो तारमा गरेको हुन्छ, इनएक्सटेन्सिबल र वेटलेस स्ट्रिङकोमा गराएको हुन्छ। यसलाई नै हामीले सिम्पल पेन्डुलम भन्छौँ। र हामीले टाइम पिरियड निकाल्दाखेरि यसको टाइम पिरियड कति भनेर प्रुभ गर्छौँ, T equal to 2 pi root under L by G भनेर प्रुभ गर्छौँ। अब यो कसरी प्रुभ गर्छौँ होला त भन्दाखेरि फर्स्टमा मैले यहाँनिर एउटा फिगर बनाउँछु, त्यो फिगर बनाउनुहोस् त तपाईँहरूले। ओके, एउटा स्ट्रिङ छ, स्ट्रिङबाट एउटा बब खसिरहेछ, बब आइरहेछ, एउटा बब। ओके, यो हाम्रो रिजिड सपोर्ट भयो, यसलाई मैले ओ भने, यसलाई मैले ए भने, यो हाम्रो बब भयो। र यहाँबाट चाहिँ यो यसरी चाहिँ लाइक मोमेन्ट गरिरहेछ, यो बब यता गएको छ, कहिले यता गएको छ, कहिले यता गएको छ, यो यस्तो मोसन भइरहेछ भनेर बुझ्नुहोस् ल। ल यता बी भन्ने पोइन्ट बनाऊँ, यो बी भन्ने पोइन्टबाट फर्क्या भनेर बनाऊँ है त। यो एङ्गल कति भयो हाम्रो, थिटा एङ्गलमा चाहिँ भयो, यसको लेन्थ कति भयो, एल भयो, र यो डिस्प्लेसमेन्ट कति भयो त भन्दाखेरि एक्स भयो। यहाँदेखि यो एमा थियो, त्यसपछि बीमा गयो, बीमा गएर चाहिँ यो फर्क्यो, यस्तो यस्तो टाइपको मोसन भएको भनेर बुझ्नुहोस्। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो थिटा भएपछि यसको वेट कति हुन्छ त भन्दाखेरि यसको वेट एमजी हुन्छ र एमजी यो थिटा भएपछि हाम्रो हेर्नुहोस् त, यो थिटा भएपछि हाम्रो यो पनि थिटा हुन्छ, हाम्रो यो थिटा भएपछि यो माथिल्लो थिटा भएपछि यो पनि थिटा हुन्छ र यो एमजी थिटापट्टि साइडमा हाम्रो के हुन्छ, सधैँ थिटापट्टि साइडमा रिजोल्युसन अफ भेक्टरबाट एमजी कस थिटा हुन्छ भने यो अर्कोपट्टि साइडमा चाहिँ हाम्रो एमजी साइन थिटा हुन्छ रिजोल्युसन अफ भेक्टरबाट है त। ओके, अब मैले यसमा फर्स्ट लेखेँ लाइक कम्पोनेन्ट अफ एमजी। हेर्नुहोस् त, यो एमजी कस थिटालाई केले समातेको छ, यसको टेन्सनले। यो वायरमा हेर्नुहोस् त, कुनै पनि वायर झुन्डाएको छ भने त्यसमा मास लागेको छ भने त्यसमा टेन्सन लाग्छ। टेन्सन कतापट्टि साइडमा लाग्छ त भन्दाखेरि जतातिर चाहिँ हाम्रो रिजिड सपोर्ट छ, जताबाट झुन्डाएको छ त्यहाँनिर चाहिँ टेन्सन लाग्छ। That means tension यता लाग्दो रहेछ। हेर्नुहोस् त, कम्पोनेन्ट एमजी कस थिटा, हेर्नुहोस् त फिगरमा एमजी कस थिटालाई केले ब्यालेन्स गरेको छ, is balanced by tension on string. हेर्नुहोस् त, on STRING। That means हेर्नुहोस् त, यो एमजी कस थिटाले यसको टेन्सनले, यसो एमजी कस थिटालाई केले ब्यालेन्स गरेको छ, यो टेन्सनले, किन भन्दाखेरि एउटै लाइनमा छ यो टेन्सनले चाहिँ एमजी कस थिटालाई गरेको छ सपोर्ट। अब त्यही कुरा लेखौँ हामीले, T is equal to mg cos theta भनेर यसलाई क्वेसन नम्बर फर्स्ट भनिदिउँ है त। अब अर्कोमा जाऊँ। अर्को भनेको चाहिँ लाइक यो यता गएपछि यो ओरिजिनल पोजिसनमा आउन खोज्छ। हेर्नुहोस् त, जब हामीले पेन्डुलम चलाउँछौँ, पेन्डुलम यता पुगेपछि चाहिँ मिन पोजिसनमा आउन खोज्छ। त्यो मिन पोजिसनमा आउँदाखेरि एउटा फोर्स लाग्छ, त्यो फोर्सको नाम हो रिस्टोरिङ फोर्स। हेर्नुहोस् त, रिस्टोरिङ फोर्स चाहिँ जब यो बी यता गएको हुन्छ, बीमा पुगेको हुन्छ पेन्डुलम, त्यो एमा आउन खोज्छ, त्यो फोर्सलाई हामी सब भन्छौँ रिस्टोरिङ फोर्स। र यसमा रिस्टोरिङ फोर्स केले प्रोभाइड गरेको छ, एमजी साइन थिटाले। अब हामी त्यही कुरा लेख्छौँ, restoring force is provided by, force is PROVIDED provided by कति हो भाइ बहिनीहरू, एमजी साइन थिटा। सो मैले यहाँनिर लेखेँ फोर्स केले प्रोभाइड गरेको छ, एमजी साइन थिटाले। र मैले एफ इक्वल टु माइनस एमजी साइन थिटा लेखेर यसलाई इक्वेसन नम्बर सेकेन्ड भन्छु। नेगेटिभ किन लेख्यो होला? लाइक हामीले लगाएको डिस्प्लेसमेन्ट भनेको यता लगाएको छौँ, हेर्नुहोस् त, हामीले डिस्प्लेसमेन्ट मिन पोजिसनबाट, ओके मैले यही फिगरमा देखाएँ, मिन पोजिसनबाट हामीले लगाएको डिस्प्लेसमेन्ट चाहिँ बीपट्टि छ, तर रिस्टोरिङ फोर्स कता लागेको छ? जता लगाएको छ त्योभन्दा अपोजिट डिरेक्सनमा आउन खोजिरहेको छ। हेर्नुहोस्, एबाट बीमा हामीले डिस्प्लेसमेन्ट लगाइरहेछौँ, तर यो बीबाट चाहिँ फोर्स चाहिँ तल आइरहेको छ, that means opposite direction भएर चाहिँ हाम्रो यहाँनिर माइनस सिम्बल आयो। अब हामीलाई के थाहा छ? Simple F equal to MA equation त सबैलाई थाहा छ। सो मैले F equal to MA equation हामीलाई थाहा छँदैछ। यहाँबाट एक्सप्रेसन भनेको एफ बाई एम हुन्छ। अब यसलाई चाहिँ के गरौँ त भन्दाखेरि ए इक्वल टु एफ भनेको छ हामीलाई minus mg sine theta by m छ। यसलाई फ्रम इक्वेसन सेकेन्ड है, फ्रम इक्वेसन सेकेन्डबाट राख्यौँ। एफ इक्वल टु एमएमा चाहिँ लगेर ए को भ्यालु राख्यौँ। यहाँबाट एम र एम कट भयो, ए भनेको कति आयो? माइनस जी साइन थिटा आयो र A equal to minus g theta लेख्न मिल्छ, किन भन्दाखेरि साइन थिटा भेरी स्मल भयो भने त्यो नियरली इक्वल टु थिटा हुँदो रहेछ। साइन थिटाको भ्यालु सानो भयो भने that is nearly equal to theta भनेर भन्नु पाउँछौँ। लगभग यो चाहिँ 4 डिग्रीभन्दा सानोलाई लेख्छ। यस्तो जाँदाखेरि चाहिँ हाम्रो यो एङ्गल चाहिँ धेरै नै सानो हुने भएको कारणले चाहिँ sine theta is nearly equal to theta भनेर भन्छ। एउटा थ्योरी नै छ, लाइक थिटा लेस देन 4 वालाको थ्योरी नै छ। तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने इन्टरनेटमा you can search है त। यसलाई हामीले इक्वेसन थर्ड भनौँ है त। अब हामीलाई के थाहा छ त भन्दाखेरि भाइ बहिनीहरू, A equal to minus g theta आइसकेपछि हामीलाई के थाहा छ त भन्दाखेरि theta equal to x by L भन्ने कुरा थाहा छ। Theta equal to x by L भन्ने कुरा थाहा छ। यहाँबाट हेर्नुहोस् त, theta equal to x by L भन्ने कुरा थाहा छ। हामीले यहाँनिर सिम्पली यो गरे पनि हुन्छ। ल यहाँबाट तपाईँहरूले के पनि गर्न मिल्छ त भन्दाखेरि साइन थिटा भनेको कति हुन्छ होला यहाँनिर हेर्नुहोस् त। साइन थिटा भनेको हाम्रो एक्स बाई एल हुन्छ, एक्स बाई एल हुन्छ र sine theta is nearly equal to theta, so theta is equal to x by L भनेर राखेँ। यसलाई मैले इक्वेसन नम्बर भने फोर्थ भने। अब के गर्ने, यो फोर्थमा लगेर फोर्थको इक्वेसन लगेर थर्डमा राखिदिनुहोस्, हाम्रो इक्वेसन चाहिँ आउँछ। Put equation fourth in third, के पाउँछौँ त फोर्थलाई थर्डमा राखेपछि भाइ बहिनीहरू हामीले A equal to minus g theta भनेको छ भाइ बहिनीहरू एक्स बाई एल भन्ने छ। सो यहाँबाट A equal to minus g L by x भनेर भन्छु। यसलाई इक्वेसन नम्बर 4 भनेर भन्थेँ। अब हामीलाई के थाहा छ एक्सेलरेसनको फर्मुला। तपाईँहरूले इक्वेसन अफ एसएचएम पढ्नु भएको छैन भने त्यो रिलेटेड भिडियोहरू मेरो च्यानलमा छ, मजाले गएर इक्वेसन अफ एसएचएम भनेर सर्च गर्नु। त्यसमा चाहिँ मैले displacement, acceleration, time period, frequency, every थोक भेलोसिटीहरूको निकालेर देखाएको छु। त्यहाँबाट मैले A equal to minus omega square x भन्ने इक्वेसन डिराइभ गरेको छु। अब हामीले कम्पेयर गरिदिने, यो ए भनेको एसँग बराबर छ, एक्स भनेको एससँग बराबर छ भने चाहिँ यो बिचको पनि बराबर हुन्छ भनेर गरिदिने। Comparing with A equal to minus omega square x. अब के हुन्छ भाइ बहिनीहरू हेर्नुहोस् त, minus omega square equal to कति हुन्छ, माइनस जी बाई एल हुन्छ, माइनस माइनस कट हुन्छ, ओमेगा स्क्वायर भनेको कति भयो, जी बाई एल भयो, र ओमेगा भनेको कति भयो, root under g by L भयो, र ओमेगा भनेको थाहा छ हामीलाई 2 पाई बाई टी थाहा छ, equal to root under g by L भयो, र टी भनेको कति भयो यहाँबाट, T equal to 2 pi root under L by g भयो है त। हामीलाई के थाहा छ, ओमेगा भनेको रुट 2 पाई बाई टी भन्ने कुरा थाहा छ भनेर जान्नु पर्यो है त। यस्तो कुरा चाहिँ तपाईँको बेसिक क्लियर छैन भने यस्तो कुराहरू चाहिँ याद गर्नुहोस् ल, यस्तो कुराहरू चाहिँ याद गर्नुहोस्, ठिक छ। T equal to 2 pi root under L by g हाम्रो मेन चाहिएको derivation, time period of simple पेन्डुलमको derivation नै यही नै भयो। यति गरेपछि तपाईँहरूको time period of simple pendulum चाहिँ डिराइभ भयो है त भाइ बहिनीहरू। अब योबाट के के क्वेसन सोध्छ त भन्दाखेरि हामीलाई एक्जाममा प्रोबेबल क्वेसनहरू, does time period of simple pendulum depend upon mass, does time period of simple pendulum depend upon mass भनेर सोध्छ, अपन मास भनेर सोध्छ। सिम्पली एन्सर के होला, T equal to 2 pi root under L by g formula आयो। हेर्नुहोस् त माससँग कहीँ पनि रिलेटेड रहन्छ, so no it doesn't depend upon mass भन्ने टाइपको क्वेसन सोध्छ। यस्तो क्वेसन सोध्छ लाइक सिम्पल पेन्डुलमलाई हामीले माउन्टेनमा राखिदियौँ भने के हुन्छ, अर्थमा थियो जुपिटरमा लगिदियो भने के हुन्छ भन्ने क्वेसन हुन्छ, स्याटेलाइटमा राख्यो भने के हुन्छ भनेर हुन्छ। सिम्पल पेन्डुलमलाई माउन्टेनमा लग्यो भने टाइम पिरियड बढ्छ कि घट्छ भन्ने कुरा हुन्छ। यस्तो क्वेसनहरू चाहिँ म च्यानलमा हाल्दै गर्छु, ओल्ड is गोल्डको सोल्युसनहरू हाल्दै गर्छु। फर मोर भिडियो र के बारेमा कन्सेप्ट चाहिन्छ त्यो बारेमा चाहिँ कमेन्ट गरिदिनु होला।
र don't forget to subscribe my channel for more interesting and simple explanation. Thank you. Keep loving, keep supporting. See you in the next video. Bye bye.